नाम चाहिँ गोपाल दाहाल हो। यहाँ हामीलाई भाइ बहिनी दाजुहरूलाई सबैलाई खेल्न चाहिँ अति आवश्यकता भएको थियो चौरी ग्राउन्ड भनौँ न।
हजुर।
यसपालिको बजेट
योभन्दा अगाडिहरू गेम खेल्न कहाँ कहाँ जानुहुन्थ्यो?
योभन्दा अगाडि हामी पथरी, किर्तिपुर, हरकपुर।
कति समय लाग्छ यहाँबाट जान?
लगभग आधी घन्टा जस्तो लाग्थ्यो।
जानुहुन्थ्यो, के खेल्नुहुन्थ्यो हजुर चाहिँ?
त्यही अब त्यो भन्नाले अब हामी त एजभन्दा ठुलो होइन, हामी त त्यो अब बुढो गेम खेल्न जाइन्छ होइन, ब्याडमिन्टन खेल्न जाइन्छ, फुटबल खेल्न जाइन्छ।
हजुर। भेटन खेल्न जानुहुन्छ फुटबल? ए, अहिले पनि जानुहुन्छ?
अहिले पनि जान्छ, अब अन्तिमतिर हुँदैछ, वैशाखदेखि स्टार्ट हुन्छ।
अब यहाँनिर ग्राउन्ड बन्दा हजुरलाई चाहिँ के सजिलो?
ग्राउन्डमा धेरै फाइदा छ नि यहाँ। अब लागु औषधमा भाइ बहिनीहरू लाग्न पाउँदैन नि यो चोरी भएपछि होइन। धेरै छ यहाँ, राम्रो छ भाइ बहिनीहरूको लागि अवसर।
म चाहिँ अमरबहादुर थापा, यही पथरी शनिश्चरे वडा नम्बर 8, यही हाम्रो यो बुद्ध मावि, यो बुद्ध अहिले बन्दै गरेको यो बुद्ध खेल मैदानको चाहिँ छेउमा रहेको म स्थानीयवासी, प्रभात सामुदायिक युवा क्लबको चाहिँ अहिलेको म वर्तमान अध्यक्ष र यो अहिले बन्दै गरेको यो बुद्ध खेल मैदान बन्दै गरेको यो प्रोजेक्टको चाहिँ अनुगमन समिति को चाहिँ म सदस्य छु अहिले।
हजुर। हजुर। को सदस्य हुनुहुन्छ? हजुर, खेल मैदान बनाइराख्नु भएको छ होइन, कस्ता गेमहरू चाहिँ यहाँनिर खेलाउने तयारीमा हुनुहुन्छ, अनुगमन गरिरहनु भएको छ? अब खेल मैदान कस्तो संरचना बनाउँदै हुनुहुन्छ? फुटबलको लागि मात्रै बनाउँदै हुनुहुन्छ कि अरू अरू गेमहरू खेल्नको लागि पनि होस् भन्ने हिसाबले हजुरले त्यहाँको तयारी गर्दै हुनुहुन्छ?
यो यहाँनिरको खासमा उद्देश्य भनेको चाहिँ यो चाहिँ एउटा रङ्गशालाकै एउटा परिकल्पना जस्तो नै छ हामीहरूको यहाँनिर दीर्घकालमा चाहिँ।
हजुर।
सुरुमा चाहिँ हामीले अब स्थानीय उसमा चाहिँ अब फुटबललाई नै विशेष जोड दिएका छौँ र साथसाथै अहिले भर्खरै अब नेपालमा जुन एउटा क्रिकेटप्रतिको क्रेज छ, आम मानिसहरूको युवाहरूको चाहिँ क्रेज छ नयाँ जेनेरेसनको, त्यसलाई पनि हामी सम्बोधन गर्ने हामी यहाँनिर सोचमा चाहिँ छौँ। जस्तो अब तपाईँको क्रिकेटको लागि पिच बनाउँदाखेरि चाहिँ एउटा लामो एरिया चाहिँ सुक्खा राख्नुपर्ने, काट्नुपर्ने त्यो भएकोले गर्दाखेरि त्यसमा केसम्म चाहिँ के हदसम्म चाहिँ हामी उपाय अपनाएर खेलकुदको फुटबल प्लस क्रिकेटका साथसाथै चाहिँ हजुरको हामीसँग यहाँनिर स्पेस अलिकति भलिबललाई पनि उब्रिन सक्छ कि भन्ने एउटा ऊ पनि छ र एउटा रङ्गशालामा वरिपरि हजुरको त अन्य खेलकुदको लागि अन्य पनि बनाउन सकिन्छ नै, स्पेस हामीसँग छ नै, यसमा पुग्छ नै र धेरैवटा खेललाई नै हामी समेट्छौँ भन्ने छ।
यसले तपाईँहरूको अभावलाई टार्छ खेलाडीहरूको खेल विकासको लागि?
यसले अहिले हामीले यसको नाप हेर्दाखेरि चाहिँ फुटबलको 11 साइजको एउटा विश्वस्तरीय नै खेलकुद मैदान बनाउनको लागि पुग्ने गरिकै देखिएको छ। आशा छ भोलि विकासले फड्को मार्दै जाँदाखेरि, बस्ती यहाँनिरको जनघनत्वको चाप बढ्दै जाँदाखेरि भोलिका दिनमा पचासौँ वर्ष पछाडि के होला तर भन्न सकिँदैन, तर पनि हामी स्थानीय स्तरको लागि चाहिँ एउटा नमुना रङ्गशालासम्म बनाउनको लागि चाहिँ पर्याप्त स्थान छ भन्ने लाग्छ।
नमस्कार हजुर, यो वार्ड नम्बर 8 को बुद्ध माविको जस्ट पश्चिमपट्टि भागमा खेल मैदान रङ्गशाला निर्माणको तयारीमा हुनुहुन्छ।
नमस्कार। हजुर,
कति क्षेत्रफल, कसरी के छ यसको निर्माण?
यो चाहिँ बुद्ध माविको लगभग 2 बिघा जग्गा छ। 2 बिघाको क्षेत्रफलमा चाहिँ हामीले खेल मैदान बनाउन सुरुवात गरेका छौँ। यहाँनिर चाहिँ अब नर्सरी थियो विद्यालयको। यो नर्सरीको साटो हामीले विद्यालयले चाहिँ पर अर्कै जग्गामा यति नै योभन्दा ठुलो जग्गामा चाहिँ हामीले रुख बिरुवा हुर्काइसकेका छौँ र यो भागलाई चाहिँ अब खेल मैदान बनाउने र हाम्रो पथरी शनिश्चरे नगरपालिकाको चाहिँ तल्लो भेगमा युवाहरूलाई चाहिँ लागु औषध दुर्व्यसनबाट चाहिँ खेलकुदको क्षेत्रमा डाइभर्ट गर्नको लागि यो चाहिँ एउटा कोसे ढुङ्गा साबित हुन्छ र सिङ्गो हाम्रो यो ठाउँ चाहिँ यो पछि केले देखाउने त भन्दा यो खेल मैदानले यो चाहिँ हामीले ड्रिम प्रोजेक्टको रूपमा राखेका छौँ, यसले चिनाउने भन्ने हाम्रो लक्ष्य रहेको छ।
यसको क्षेत्रफल 2 बिघा हो यो अहिले बन्दै गरेको रङ्गशाला।
हो, 2 बिघा।
यसको के छ, के गर्नुपर्छ यसलाई? अब अहिले सम्याउनु त सम्याउनु भएको देखियो, जेसिबी लगाएको होइन, यसलाई उँभो उँधो उँभो खोल्सीहरू रहेछन्, कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो चाहिँ के छ भनेदेखि तपाईँको यो अहिलेकै ठेक्कामा पनि हामीले यो माटो खारिसक्ने काम सक्छौँ। यहाँ चाहिँ ठुला ठुला भौडी भएकोले गर्दाखेरि अलिकति निर्माण गर्ने कुरामा समस्या भएको छ। ठुला ठुला भौडी र यो चाहिँ कहिले पनि नजोतिएको जमिन थियो यो। त्यसले गर्दा चाहिँ हिजो जङ्गल ढाडफाँड हुँदाखेरिदेखि नै बसेको जमिनले केही अलिकति साह्रो चाहिँ हामीलाई भएको छ र पनि हामीले चाहिँ यत्तिकै खाल्टी पुर्छौँ भन्ने हिम्मतले नै हामी लागि छ। र यहीचोटि हामीले पथरी शनिश्चरे नगरपालिकाको चाहिँ बजेटबाट 10 लाख रुपियाँको बजेटले अहिले काम भइराखेको छ। यसले चाहिँ यहाँको माटो फिलिङ गर्ने, माटो कटिङ गर्ने र बाहिरबाट पनि लगभग 80 टिफर जति माटो बाहिरबाट बोकेर ल्याएर हाल्ने हामीले योचोटि गर्छौँ। र यो सँगसँगै चाहिँ प्रदेश सरकारसँग र नगरपालिकासँग फेरि पनि हामीले बजेट माग गरेका छौँ। मलाई लाग्छ यो वैशाख जेठभित्रमा हामीले मेरो प्लानिङ चाहिँ के छ भनेदेखि यो चौरी चाहिँ सबै माटो फिलिङ गरिसकेर रोलर ग्रेडर लगाएर अब आउने बर्खामा हामीले यसमा चाहिँ घाँस रोपेर घाँस पनि उमार्ने काम सक्छौँ होला।
भनेपछि अब आगामी वर्ष यही सिजनमा हजुरले गेम पनि खेलाउन सक्नुहुन्छ?
अर्को अब आउने वर्षको यो सिजनतिर हामी गेम खेलाउँछौँ भन्ने छ हामीलाई। हामीले यहाँनिर एउटा गेम राम्रै स्तरको गेम खेलाउँछौँ।
के अरे पालिका स्तरकै?
पालिका स्तरको जुन हाम्रो यो पथरी शनिश्चरे नगरपालिकामा चाहिँ नगरको गौरवपुरमा पथरीको चाहिँ जाते खेल मैदान, जाते मोड खेल मैदानमा चाहिँ खेलाउँदै गरेको पथरी शनिश्चरे प्रिमियर फुटबल लिग छ।
हजुर हजुर।
त्यो चाहिँ एक दुई सिजन ग्याप भयो। अब त्यो ग्याप भएकोलाई चाहिँ त्यसको फुलफिल गर्नका लागि अर्को वर्ष हामी यहाँ ल्याएर खेलाउँछौँ भन्ने मेरो अहिलेसम्मको सोचाइ चाहिँ त्यो छ।
यसको लागि सहयोग कतैबाट जुट्ने अथवा माग्ने क्रम के छ हजुरलाई? अब माग्नु पर्यो होला नि त, उँधो उँभो यो खोलाहरू खोल्सीहरू छ, यसलाई चाहिँ अब माटोलाई थाम्नु पर्यो होला होइन? स्टेडियमहरू विद्यालयको पछिल्लो भागमा पनि अलिक खोल्सी देखियो, के छ यसमा?
होइन, यसको चाहिँ के छ भने हामीले प्रदेश सरकारसँग बजेट माग गर्ने काम गरिराखेका छौँ।
हजुर।
प्रदेशको चाहिँ खेलकुदको सदस्य सचिव आदरणीय नेता परशुराम बस्नेत हुनुहुन्छ, उहाँसँग मेरो कुरा भएको छ। उहाँले केही बजेट म समेटिदिन्छु भन्नुभएको छ। त्यसै गरी नगर प्रमुखज्यूले आफै आएर अस्ति शिलान्यास गरेर जानुभएको छ। नगर प्रमुखज्यू यो बनाउने कुरामा एकदम पोजिटिभ हुनुहुन्छ। त्यसले गर्दा यो चौरी बनिने कुरामा मलाई त्यस्तो अब यसलाई हामीले सोचेअनुसारको पछि प्याराफिट सहितकै बनाउने कुरामा त समय लाग्छ होइन, अहिले नै सबै हामी हाम्रै कार्यकालभित्र बनाइसक्छौँ भन्ने त हुँदैन। तर पनि यो खाल्टी पुरेर रोलिङ ग्रेडिङ गरेर अर्को वर्ष गेम गराउने गरेको हामी चौरी बनाउँछौँ।
यो ग्राउन्ड अथवा यो खेल मैदान रङ्गशाला बनिसकेपछि के छ, कस्तो सुविधा हुन्छ त यहाँ अरू वार्डको मानिसहरूलाई आउने जाने अथवा नजिकका पालिकाका मानिसहरूले पनि गेम खेलाउँछु भन्यो भने खेल्न कतिको सहज हुन्छ, कस्तो के छ यसको?
यो चाहिँ के छ भनेदेखि यो सोमबारे चाहिँ पहिलादेखि नै फुटबलको एउटा उर्वर भूमि नै हो। त्यसमाथि पनि अहिले तपाईँको यो प्रदेश सरकारले जुन हाम्रो चाहिँ तल्लो क्षेत्रमा पूर्व पश्चिमको बाटो बनाएको छ सडक, यो सडकले गर्दा अब खेलाडीहरूलाई यहाँनिर आउनको लागि पनि एउटा सहज हुन्छ। अर्को यो हामीले बनाउँदै गरेको चौरीको यी नजिकै 9 नम्बर वडा रहन्छ, बाटोदेखि पारि 4 नम्बर वडा छ, अलिक तल चाहिँ 6 नम्बर वडासम्म पनि चौरीहरू नभएकोले गर्दा यो भेगको चाहिँ साथीहरू यहाँनिर आएर चाहिँ खेलमा सहभागी हुन सक्नुहुनेछ।
आउन जान सजिलो खेलाडीहरूलाई पनि र नजिकैका वार्डहरूलाई पनि समेट्न सक्छ भन्ने हजुरको तर्क हो?
यसले चाहिँ माथि शनिश्चरे संसारीमा पनि अहिले छैन नि खेल मैदान।
हजुर।
हाम्रो पथरी शनिश्चरे नगरपालिकाको चाहिँ पथरी जाते मोड खेल मैदान, तल आएर चाहिँ शरणार्थी क्याम्पभित्र रहेको खेल मैदानदेखि तल त एउटा स्तरीय खेल मैदान नै छैन नि। शनिश्चरेको भागीरथमा पनि रहेको खेल मैदान पनि भवन बनाउँदाखेरि नासियो। यहाँदेखि तल 6 नम्बरतिर पनि यो भेगमा छैन। भनेपछि यही हो अब हामीले खेल खेल्ने मैदान।
एकदम पाइप पर्ने र सुगम होइन?
यसले बाटो सडक सुविधाले यसलाई समेटेको छ। अब यहाँनिर गान्धी मनमोहन मार्ग बन्दै छ, त्यसले गर्दा यो बनिसकेपछि त पथरी हामीलाई बाइकमा त 5 मिनटको बाटो हो। अब यो अर्को किर्तिपुरतिर जाने आउनका लागि पनि प्रदेश सरकारकोले बनाएको यो बाटोले सहजै पुरै हुन्छ।
यो पोखरी यता पश्चिमबाट आउने पिच पनि छ यता। पिच सट्टै यो पिच चाहिँ सिधै नगरपालिकाको वार्डको बुद्ध मावि।